धन्यवाद सबैजनालाई। त्यो झन्डा लिएर यता आउनु त भाइ, यो यता साथी गर्दा हुन्छ, त्यही गरिराख्नु पर्दैन, हात गल्छ होला। सकिन्छ अनि हुन्छ। ल के अरे क्यामेरा बोक्ने मान्छे यता आउनुपर्छ, सबै भन्नुपर्छ मैले। धन्यवाद सबैलाई। हामी आज लागु औषध दुर्व्यसनको भूत खेदाउँदैछौँ। थुप्रै महिना थुप्रै वर्ष भइसकेको छ। हामी यो धरान 13को फुस्रे चोकमा लगभग 4 चोटि होला यो सँग घुम्दै आइपुगेका छौँ र आज पनि होइन सुधार 12 2082 साल वैशाख महिनाको 26 गते पनि यहाँ आज हामी उपस्थित छौँ। सहभागी सबैजनालाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण अभियन्ता दिदीबहिनी दाजुभाइहरू, साथै हाम्रो चाहिँ नेता mister and miss grace this भन्ने जुन एउटा ब्यानरका साथ आउनु भएको छ र सबैजना त्यो आउटफिटमा सजिएर आउनुहुने सम्पूर्ण नानीहरू र उहाँहरूलाई ल्याउनु हुने हाम्रा निश्चल पलिखे सर लगायत उहाँको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब पत्रकार साथीहरूलाई पनि धन्यवाद। हामी सधैँभरि बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। फेरि एकचोटि भनौँ त, हामी सधैँ बोलिरहन्छौँ भनौँ त, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। राम्रो सुनियो, फेरि एकचोटि भन्नुपर्छ, फेरि एकचोटि भन्नुपर्छ। हामी सधैँ बोलिरहन्छौँ, सामाजिक विकृति विरुद्ध बोलिरहन्छौँ, बन्द दिमागको बिर्को खोलिरहन्छौँ। हो, बन्द दिमागको बिर्को खोल्नुपर्छ है। बन्द दिमागको बिर्को खोल्ने अभियान, यो सचेतना फैलाउने अभियान हामी चलाइरहेकै छौँ। जीवन रहन्जेलसम्म हामी सुधारका लागि बोलि नै रहन्छौँ होइन। सुधारका लागि, वृद्धिका लागि, विकासका लागि हामी बोलिरहन्छौँ, कर्म गरिरहन्छौँ, श्रम गरिरहन्छौँ, श्रमदान गरिरहन्छौँ। त्यो कसम खाएर हामी सबैजना बाहिर निस्केका छौँ। सबैजनालाई हार्दिक नमन, हार्दिक सलाम गर्न चाहन्छु। धरानमा धेरै समस्याहरू छन्। ती समस्या मध्येको एउटा समस्या लागु औषध दुर्व्यसनको समस्या हो। थुप्रै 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 हामीले सुधार त ल्याएका छौँ, तर जिरो भइसकेको छैन, समस्या अझै छ। किनभने प्रहरी कार्यालयले घरिघरि घरिघरि होइन गाँजा गुट्टी के के ट्याब्लेटहरूसँग पक्ड्यो है मान्छेलाई भन्ने रिपोर्टहरू आइरहेको छ। त्यसो भइरहँदा हामी बुझ्न सक्छौँ कि लागु औषधको जुन छ कारोबार र लागु औषध सेवन भन्ने जुन कृत्य छ यो चाहिँ अझै पनि धरानमा छ। तर अरू पालिका जस्तो धरान होइन है। यो पालिकाको प्रमुख लगायत अभियन्ताहरूको अभियान निरन्तर रूपमा अगाडि छ, जसको कारणले प्रहरी प्रशासनलाई पनि लाज भएको छ। नगर प्रमुखै त्यसरी लागिरहेछ, हामी पनि लाग्नुपर्छ भनेर उहाँहरू लाग्नु भएको छ। त्यसरी हामी सबैजना लाग्दाखेरि केही रिजल्टहरू आएका छन्। अब अरू ठाउँ कहीँ नसमातिने गाँजा यहाँनिर चाहिँ 300 केजी, 400 केजी, 200 केजी समातिनु भन्नुको मतलब के हो भन्दाखेरि हाम्रो पालिका is different from others, अरूभन्दा हामी फरक छौँ। अरू पालिकाहरूबाट आरामले छिरेर आउने, यहाँ पनि चेकपोस्ट त होला, प्रहरी त बसेको होला, किन पक्रेन त त्यहाँ भन्दा त्यहाँ आनन्द छ, तर धरानमा आनन्द छैन है। हामी लागु औषध विरुद्ध जिरो टलरेन्स है, शून्य सहनशीलताका नीतिका साथ अगाडि बढिरहेका छौँ। त्यसो भएको कारणले धरान उपमहानगरपालिकाको सीमाभित्र आउने बित्तिकै प्रहरीले त्यसलाई पक्रिनुपर्छ, पक्रिरहेको छ। प्रहरी प्रशासनलाई धन्यवाद दिन चाहन्छु त्यो अर्थमा। स्ट्रिक्ट छौँ हामी यहाँ, अरू पालिका जस्तो होइन है। यहाँ एक रुपियाँ पनि घुस कसैले खायो भन्ने कुरा आउने बित्तिकै त्यो मान्छे, त्यो कर्मचारी अथवा जो होस् त्यो मान्छे अफिस आउँदैन, कारवाही गर्छु म आउटराइट। अदालत जान्छन्, स्टे अर्डर के के लिएर आउँछन्, त्यसलाई टेढे पो मैले, मेरो आफ्नै शासन छ फेरि अलिअलि भनेर भन्नु पनि पर्छ होइन, भन्नु पनि पर्छ। नपत्याए खोज्दा हुन्छ। 10-15 जनालाई त मैले नआउनु भनेर चिठी दिएको छु। त्यो खालको पालिका हामीले बनाएका छौँ। म सबैजनालाई भन्न चाहन्छु, धरानवासी दाजुभाइ दिदीबहिनीहरू है, हामी सुधारको गतिमा अगाडि बढिरहेका छौँ, हामी विकासका गतिमा अगाडि बढिरहेका छौँ। विकास मात्रै गर्छु भनेर हुँदैन है, त्यो विकासलाई बुझ्न सक्ने नागरिक, त्यो विकासको महत्त्व बुझ्न सक्ने नागरिक, त्यो विकासमा केही योगदान गर्न सक्ने, केही श्रमदान गर्न सक्ने नागरिक पनि हामीले बनाउनुपर्छ। र त्यो चेतना हामीले चाहिँ छरिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता यी विद्यार्थी नानीहरू होइन भोलि गएर लागु औषध दुर्व्यसनमा फस्यो भने हामीले लगाएको लगानी, हामीले गरेको माया, हामीले चाहिँ नि साँचेर राखेका हाम्रा भावना, यो सबै कुरा चाहिँ भोलि खरानी भएर जान्छ, राज्य विफल हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले लागु औषध दुर्व्यसन गर्नु हुँदैन भनेर कराउनु परेको। हामी बोल्छौँ, भनौँ त, बन्द दिमागको बिर्को खोल्छौँ। हो, बोल्नुपर्छ होइन, you have to speak. मैले यो धरानलाई बोल्न सिकाएँ, पत्याओस् नपत्याओस् मेरो इतिहास हेर्दा हुन्छ। हिजो पनि यही यस्तै माइक लिएर हिँड्थेँ म एक्लै होइन, त्यसरी कराइन्थ्यो। अलिअलि बुझ्नु भएछ, भोट त हाल्नुभयो होइन। चुनाव जिते पनि मेरो अभियान सफल भएको छैन। मेरो अभियान तब सफल म मान्छु जब धरानमा एकजना पनि लागु औषध सेवनकर्ता हुँदैन, एकजनाले पनि लागु औषध कारोबार गर्दैन। धरानमा सामाजिक विकृति विसङ्गति विरुद्धको अभियान जबसम्म सफल हुँदैन तबसम्म म लागिरहन्छु। त्यसमा तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ। साथ सहयोग छैन भने म एक्लै भए पनि हिँड्छु। हिजो पनि हिँडेकै हो, हिजो र आजमा केही पनि फरक छैन, साल र सम्बत मात्रै फेरिएको छ। तर मलाई आज यति मैले देखिरहेको छु कि म सँगसँगै तपाईँको छैन धेरै मान्छेहरू पनि अभियानमा हाम फाल्नु भएको छ, हिँडिराख्नु भएको छ। त्यो अर्थमा तपाईँहरूलाई मैले हार्दिक धन्यवाद दिनै पर्छ। धरान त्यस्तो एउटा सहर हो जुन सहरले एउटा नमुनाको रूपमा अगाडि होइन आफूलाई उभ्याएको छ। सुधारका कुरा होस्, सरसफाइका कुरा होस्, अझै पनि सरसफाइमा यहाँ चाहिँ देख्दैछु। म यहाँ चाहिँ यो फुस्रे चोकवासीहरूलाई सबैलाई भन्न चाहन्छु, तपाईँको घर अगाडिको होइन प्लास्टिकको टुक्रा टुक्रीहरू के छ फोहोर, त्यो अरू कसैले फालेको जोसुकैले फालेको होस्, त्यसलाई टिपेर डस्टबिनमा हाल्ने गर्नु। डस्टबिन छैन भने एउटा बोरामा हाल्ने गर्नु। फोहोर मैलाको गाडी आएको समयमा त्यो दिनमा तपाईँले बाहिर निकालिदिनु होला, फोहोर मैलाको गाडीले त्यसलाई लगेर व्यवस्थापन गर्छ। धरानलाई हामीले सबैभन्दा सफा सहर, सबैभन्दा उन्नत सहर, सबैभन्दा सचेत मान्छेहरूको सहर बनाउनु पर्नेछ। त्यसका लागि तपाईँहरूको सहयोगको खाँचो छ मलाई है, त्यसको लागि तपाईँहरूको सहयोगको मलाई खाँचो छ। त्यस्तो सहर बनाउनु पर्छ। तपाईँहरू सबैजना जोडिनुपर्छ यो अभियान। यो अभियान चाहिँ नि दुई चारजना मान्छेहरूको मात्रै अभियान होइन। भोलि त्यो लागु औषध दुर्व्यसन, जागो औषध दुर्व्यसन जुन भन्दैछौँ त्यो तपाईँको घरभित्र आइपुग्न सक्छ होइन। आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए निकोर्सी तपाईँको घरभित्र आइपुग्न सक्छ। त्यसले गर्दाखेरि त्यो पर हुँदा नै त्यसलाई खतम बनाउनु पर्छ भन्ने चेतनाको अभियान हो यो। भोलि तपाईँको छोराछोरी पनि तपाईँको चाहिँ एडिक्ट बन्न सक्छ, नाति नातिनी पनि एडिक्ट बन्न सक्छन्। त्यसले गर्दाखेरि पर आउँदै गर्दा नै पर क्षितिजमै नै यसलाई चाहिँ होइन छेक्नुपर्छ, खतम बनाउनुपर्छ भन्ने चेतनाको अभियान हामीले सञ्चालन गरिरहेका छौँ। यसमा तपाईँहरू पनि जोडिनुपर्छ सबैजना। कहीँ कतै शङ्कास्पद गतिविधि गरिरहेका भेटिन्छ भने तपाईँहरूले जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, मेयर लगायत चाहिँ नगर प्रहरी है, इलाका प्रहरीलाई तपाईँहरूले खबर गर्नुपर्छ, त्यो भन्न चाहन्छु।
हामी सबैको जिम्मेवारी हो, यो समाज हामी सबैको जिम्मेवारी हो है। आफ्नो परिवार मात्रै आफ्नो जिम्मेवारी होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो समाज पनि हाम्रो जिम्मेवारी हो, यो देश पनि हाम्रो जिम्मेवारी हो है। यहाँ उभिने हरेक मान्छेलाई म त्यो भन्न चाहन्छु, तपाईँहरू देशका लागि बाँच्नुपर्छ। आफ्नो पेटको लागि मात्रै बाँचेको कारणले गर्दा, नेपालीहरू स्वार्थी भएको कारणले गर्दा आज हाम्रो देशले उन्नति गर्न सकेन, प्रगति गर्न सकेन। त्यसले गर्दाखेरि हामी यहाँ कसको लागि उभिँदैछौँ भन्दाखेरि हामी देशको लागि उभिँदैछौँ है। यहाँ अगाडि अघिल्तिर चाहिँ यो ब्यानरका साथ उभिनुहुने हाम्रा नानीहरू, भाइ भतिजाहरू, भान्जा भान्जीहरू है, सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो कलात्मक तरिकाले धरानमा विभिन्न विद्यार्थीहरूको एक्टिभिटिजलाई उजागर गर्दै आउनुहुने हाम्रा निश्चल पलिखी सर लगायत उहाँ सम्बद्ध उहाँको संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई शुभकामना छ। आगामी दिनहरूमा पनि यस्ता क्रिएटिभ कामहरू, रचनात्मक कामहरू होस्, थुप्रै गर्नुहोला। हामीले पनि गरेको सकेको सहयोग हामीले गर्ने नै उचित छ। आजको दिन भनेको तपाईँको सुधार बारको दिन र यहाँ हामीले केही चाहिँ देखाएको छौँ। पहिला चाहिँ अलिक निकै उसमा आइन्थ्यो, अलिक धेरै श्रम गरेर होला होइन, हामी अलिक त्यतिकै आएको छौँ। यो भनेको चाहिँ आफ्नो स्वजातीय राष्ट्रिय पोसाक पहिरन गर्ने दिन पनि हो। त्यसो भएको कारणले एभ्री फ्राइडे तपाईँ मलाई यही गेटअपमा देख्नुहुन्छ है, अरू दिन म अरू नै गेटअपमा हुन्छु। त्यसले गर्दाखेरि यो चाहिँ त्यो दिन पनि हो। सुधार बारको दिन चाहिँ हामीले आफ्नो मौलिक वेशभूषा पहिरिएर यहाँ उभिन्छौँ। लागु दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्डहरू यसो पक्रेर कविताहरू वाचन गर्दै सानोतिनो छोटो मिठो मन्तव्यहरू व्यक्त गर्दै, र यो त्यो पनि हो। र म इन्करेज गर्न चाहन्छु फेरि पनि हाम्रो अभियन्ता दाजुभाइ दिदीबहिनीहरूलाई। हुन त गर्मी छ, गर्मीमा यो अनेक परीको लगाएर हिँड्न अलिकति गर्मी हुन्छ होइन, तर अस्ति मैले भने जस्तो कतारमा जतिको गर्मी छैन, साउदीमा जतिको गर्मी छैन है। माउन्ट एभरेस्टको देश, सगरमाथाको देश, चोमालुङमाको देशमा साउदीमा जतिको गर्मी हुँदैन भनौँ, हुँदैन। त्यसले गर्दाखेरि बहाना धेरै नबनाऊ भन्न म चाहन्छु है। गरौँ भयो राष्ट्रिय झन्डा नानी, गरौँ भयो हो। यो झन्डा यस्तो झन्डा जुन झन्डा यसरी चाहिँ नि युवाले उभिएर जीवनभर उभिरहनुपर्छ पक्रेर। गरौँ भयो ए छ भन्नु भने त हकारिहाल्छु म होइन, अलिक खिच्चा खिच्चा टाइपको मान्छे म हो नि त, त्यसले गर्दा छैन भन्नु। यो गौरव हो होइन राष्ट्रिय झन्डा। त्यसले गर्दा मैले विद्यार्थीलाई होइन पक्रेर एकछिन उभिनु भने हो। र यसरी हामीले हाम्रो देशको बारेमा कुरा गर्दा, हाम्रो समाजको बारेमा कुरा गर्दा, हाम्रो कमननेसको बारेमा, हाम्रो युनिटीको बारेमा कुरा गर्दा झिझो मान्नुपर्ने, पिरो मान्नुपर्ने कुरा हुँदैन। धैर्यताका साथ, बडो धैर्यताका साथ हामी अगाडि बढ्नुपर्छ। धरान विभिन्न तरिकाले अहिले चाहिँ नि होइन विश्वभर त भन्नु मिल्दैन होला, नेपालभरि चर्चित छ होइन। हाम्रो श्रम संस्कृति पार्क अहिले भर्खर पनि गएर आएको, रोपेको बिरुवा सानो थियो, राति 12 बजीसम्म पानी लगाएर अहिले हेरेको त्यत्रो ठुल्ठुलो भएको रहेछ होइन। त्यो पार्क त्यहाँ श्रम संस्कृति पार्क, हाम्रो पसिनाले बनाएको पार्क, हरेक व्यक्तिले त्यहाँ पसिना बगाएको छ, हरेक व्यक्तिले ढुङ्गा बोकेको छ, माटो छोएको छ, बिरुवा रोपेको छ, पाइप तानेको छ, के के गर्नुपर्ने सबै कुरा गरेको छ। हाम्रो पसिनाको एउटा मिसाल होइन त्यो। यस्तो चाहिँ तपाईँको एउटा पार्क, जुन पार्क होइन हाम्रो धरानको शिरमा छ आज। यो धरान 13 वासी सम्पूर्णलाई म भन्न चाहन्छु, जग्गा रोक्का भयो जलाधारको कारणले भनेर तपाईँहरूले पिर मानिराख्नु भएको छ है। अब त्यो मुद्दा फैसला नभइन्जेलसम्मको त्यो करको जरिवाना जुन छ त्यो चाहिँ छुट गर्ने निर्णय होइन मैले गरेको छु। तपाईँहरूलाई त्यसको जरिवाना लाग्दैन। तर सर्वोच्च अदालतमा विचाराधीन मुद्दामाथि मैले जे पाए त्यो बोलिहिँड्नु मिल्दैन, मानहानिको मुद्दा फेरि आइपुग्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले त्योभन्दा धेरै भनिनँ। तर तपाईँहरूलाई लाग्ने त्यो हर्जना सर्जना जरिवाना के के भन्ने कुराहरू म छुट गरिदिन्छु होइन, त्यो मेरो प्रतिबद्धता भयो। हर्क साम्पाङले बोलेपछि गर्छ फेरि होइन, अरू जस्तो ए भन्ने मेल होइन, भन्दै अगाडि बढ्ने पनि हो। त्यसो भएको कारणले त्यो भन्न चाहेँ। अत्यन्तै राम्रो वडा यो, मलाई अत्यन्तै मनपर्ने वडा है, जुन चाहिँ धरानको शिरमा छ, यहाँको शीतलता हरेक कुरा राम्रो छ है। र यो राम्रो वडाका राम्रो दाजुभाइ दिदीबहिनीहरू है हुनुहुन्छ, सहयोगी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, थुप्रै श्रमदाताहरू पनि यहाँ हुनुहुन्छ, समर्थकहरू हुनुहुन्छ, सहयोगीहरू हुनुहुन्छ, एक दुईजना विरोधीहरू पनि हुनुहुन्छ। त्यो हुनु पनि पर्छ, हुनु पनि पर्छ होइन। गुलियो मात्रै खाएर हुन्छ त, अलिक तितो टर र पिरो पनि हुनुपर्छ नि त खानामा पनि। भने जस्तो जीवनमा हरेक खालका कुराहरू हुन्छ, केही छैन यो वडामा होइन। हामीले थुप्रै सम्भावनाहरू देखेका छौँ, थुप्रै कामहरू यहाँ गरिरहेका छौँ है। र यो वडावासीको सहयोग हामीलाई प्राप्त छ। भोलि धरान 14लाई पानी खुवाउनका लागि पाइप तान्छौँ, भोलि श्रमबार हो है। कोकामा पाइप तान्न नपाएर हात चिलाएर कस्तो सकिगयो भन्नेहरू चाहिँ गुनासो गर्ने मान्छेहरू त्यहाँ आउनु होला। हामी अलिकति पाइप त्यहाँ तनाउँछौँ, लगभग लगभग 1 घन्टा 2 घन्टामा सकिन्छ पनि होला है, त्यस्तो ठुलो काम छैन। तर धरान 14 को विजयपुरको त्यो पुरानो ट्याङ्की पहिला बनाएर राखेको छ, त्यो ट्याङ्कीमा होइन पानी लगाउनको लागि चाहिँ हामीले पाइप तान्ने काम भोलि गर्नेछौँ। यहाँहरू सबैजनालाई निम्तो छ र सबैजनालाई त्यहाँनिर चाहिँ काम गर्नको लागि निम्तो गर्न चाहन्छु। काम गर्नुपर्छ, काम नगरेर देश पछि पऱ्यो होइन। अब अलिकति बोलौँ, 1 मिनट बोल्छु है। काम नगरेर हामी पछि पऱ्यौँ, कुरा मात्रै गर्छौँ हामी, गफ कम त लडाउँछौँ। अहिले यो माइक दिएँ भने यहाँ एक एक घन्टा भाषण गर्नुहुन्छ हो किन भन्नु त? ए नगर्नु न हो भन्दाखेरि काजीमान दाईले पनि 1-1.5 घन्टा गरिराखेको, धन्यवाद धन्यवाद बिचमा भन्दै क्या। अब 88 वर्ष पुगेको हाम्रो दाजुले नै 1.5 घन्टा गर्नुहुन्छ भने अहिलेको युवाले कति गर्छ है, थुप्रै गर्छ। तर भाषणले मात्रै बन्दैन देश, देश बन्दैन है। तपाईँको पाखुराको दमले बनाउनुपर्छ यो देश। पाखुराको दमले देश बनाउने हो भने तपाईँहरू श्रम गर्न आइहाल्नुहोस्, श्रमदान गर्न आइहाल्नुहोस् है। आफू चिन्ते मात्रै भएर हुँदैन, आफ्नो पेटको मात्रै चिन्ता नगर्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको चिन्ता पनि तपाईँले गर्नुपर्छ है। तपाईँको पेट मात्रै सोचेर हुँदैन, यो देश पनि सोच्नुहोस्। त्यसो भएको कारणले गर्दाखेरि सबैजना सधैँभरि त भन्दिनँ म, तर हप्तामा एक दिन, 6 दिन पेट, एक दिन देशको लागि श्रम गरौँ हामी। म त्यो भन्न चाहन्छु। आउनुहोस् है, गफ गरेर बन्दैन, काम गर्नुपर्छ। काम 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 काम। एकचोटि भनौँ त सबैले, काम मात्रै, काम मात्रै, काम मात्रै भनौँ न, काम मात्रै हो। कामले बन्ने हो देश, कामले बन्ने हो, गफले बन्ने होइन, पेपर वर्कले पनि बन्ने होइन। फिल्डमा हुन्छ देश, माटोमा हुन्छ देश। अफिसमा हामी लेख्छौँ नि, मेरो पनि छ सानो सानो अफिस, कि ठुलै पो छ हौ? धरान उपमहानगरपालिकाको मेयरको अफिस कत्रो छ? ठुलै छ, ठुलै छ। तर त्यो अफिसमा मैले गर्ने भनेको त्यो खालि पेपर वर्क मात्रै, यस्तो गर्यो पेपरमा यसो घुमिन्यो भन्यो। जुन दिन म श्रमदान हुन्छ त्यो दिन मात्रै मैले केही गरेँ देशको लागि भन्ने लाग्छ क्या, अनि बेलुका आनन्दले निदाउँछु। नत्र त गफ मात्रै हो त्यो अफिसमा है। ए गफ गर्यो लेख्यो, गफ गर्यो यताउता, त्यो गफै मात्रै हो, पेपरमा हुन्छ र। म विद्यार्थीहरूलाई भन्न चाहन्छु यहाँ है, 4 घन्टा पढिन्छ, भरे एकछिन भोक लाग्छ होइन, किताबबाट निस्केर आउँदैन खाजा, आउँछ के आउँछ पो है? मोबाइलमा मिठो मिठो खानाको तस्बिर मात्रै हेरेर के गर्नु है? भरे भात त कहाँबाट आउँछ? माटोबाट आइराखेको हुन्छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू पनि आउनुहुन्छ र आमा बाउलाई सघाउनु, करेसाबारीमा सघाउनु, खेतीमा सघाउनु, घाँस काट्नु गइहाल्नु है। फेरि घाँसै मात्रै काटेर घाँसै दाउरे मात्रै बन्नु नबन्नु, फेरि घाँसै दाउरे भन्दा मुद्दा नलाउनु मलाई, पढ्नु पनि तर त्यो पनि गर्नु भन्नु खोजेको मैले त्यो हो। र यति भन्न चाहेँ, भनिरहँ भने रात पर्छ होइन, रात नपार काम गर्नुपर्छ, काम गर्नुपर्छ। के गर्नुपर्छ? पसिना नबगाई भात खानु भनेको धिकारको जुनी त भन्दिनँ, तर केही समयपछि चाहिँ भन्ने गर्छ। पसिना बगाएर मात्रै भात खानु है, पसिना बगाएर मात्रै भात खानु, पसिना आएन भात नखानु है।
पसिना फेरि जिममा नबगाउनु, जिममा पनि बग्छ, जिममा क्या जुम्बामा पसिना पसिना नाचेको छ, डम्बल उठाएको छ है। पसिना बगाउनुलाई चाहिँ कहाँ आउनु? श्रमदानमा आउनु, हाम्रो खोलाभरि आउनु, पाखाभरि आउनु है। डाँडा काँडा खतरा खालको ढुङ्गा बगाउनु, खतरा खालको ढुङ्गा बगाउनु।
सही हो, सही।
है। ठिक छ। त्यसो गर्दाखेरि चाहिँ हाम्रो देश पनि बन्छ, कसरत पनि हुन्छ भन्न खोजेँ। यति भन्न चाहन्छु। सबैजनालाई यो सहभागिताको लागि धन्यवाद दिन चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्ध हाम्रो एकता सधैँभरि रहिरहोस्, हाम्रो अभियान सधैँभरि रहिरहोस्। हामी सबै मिलेर यो देशलाई होइन, धरानलाई मात्रै नभएर यो देशलाई नै लागु औषध मुक्त देशको रूपमा स्थापित गर्न सकेको हौँ। त्यो शुभकामना व्यक्त गर्दै सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यो चाहिँ नि लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक नो ड्रग्स स्ट्यान्ड अप कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस्, धन्यवाद।